नमस्कार, टिस्टाङ्गी समाचारमा यहाँलाई स्वागत गर्दछु अनि आजको मुख्य समाचार यस प्रकार रहेको छ। आज गोर्खा जनमुक्ति मोर्चाका नेता सतीश पोखरेलले पत्रकारहरूलाई सम्बोधन गर्दै बताएका छन् कि विगत केही दिन अघि आएको खबर गोर्खा जनमुक्ति मोर्चाको कार्यकारिणी अध्यक्ष लोप्साङ लामा यल्मोलाई बनाएको बताए। यस कुरालाई गोर्खा जनमुक्ति मोर्चा केन्द्र समितिको तर्फबाट खण्डन गरेका छन्। साथै उनले बताए कि गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष विनय तामाङ अनि महासचिव अनित थापा हुन्।
खण्डन गर्न चाहन्छु, किनभने गोर्खा जनमुक्ति मोर्चा हाम्रो राष्ट्रिय पार्टी होइन, हाम्रो क्षेत्रीय पार्टी हो। अनि हाम्रो यसको हेड अफिस दार्जिलिङ हो। गोर्खा जनमुक्ति मोर्चाको हामी सम्पूर्ण जनतासँग बसेर पार्टीको हरेक कार्यक्रम गर्दै पार्टीको दुःख सुखमा बसेर आउने गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष विनय तामाङ अनि महासचिव अनित थापा हुन्। कोही भारत देशको राजधानी या भारत देशदेखि बाहिर बसेर गोर्खा जनमुक्ति मोर्चा हामी हौँ भन्ने को कुनै आधार छैनन्। उनीहरू कसलाई गोर्खा जनमुक्ति मोर्चाको अहिले सुन्नु आयो प्रेस मिडिया मार्फत एउटा उपाध्यक्ष, ए सरी माफ गर्नुहोला, केन्द्रीय कार्यकारिणी अध्यक्ष भनेर चाहिँ वर्किङ प्रेसिडेन्ट चाहिँ लोप्साङ लामा याल्मोलाई बनाइयो भनेर। र गोर्खा जनमुक्ति मोर्चाको हाम्रो 71 जनाको कार्य हेर्नुहोस्, यस विषयमा केन्द्र सरकार समक्ष हिजो अस्ति केन्द्र सरकार समक्ष मैले हिजो अस्ति नै प्रेसमा भनेको थिएँ, उहाँहरू हामीसँग वार्ता गर्नु बस्न उहाँहरू एकपट्टिबाट एउटा लबी लाउँदैछन् बीजेपी सरकारपट्टि, बीजेपी पार्टीको तर्फबाट। हामीले त्यसलाई केही कुराकानी अगाडि बढाएका छैनौँ। सायद भोलि यो विषयमा केही पार्टी अध्यक्षले दिल्लीबाट बोल्नुहुन्छ होला। र गोर्खाल्यान्डको निम्ति भन्छ बोलाउँछ भने भारतवर्षको कोही पनि गोर्खा जातिको नेतृत्व गरेर जानु सक्छ, तर त्यसमा गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष विनय तामाङ हुनपर्छ। किनभने हामीले गोर्खाल्यान्ड दार्जिलिङको लागि मागेको र दार्जिलिङको निम्ति गोर्खा जनमुक्ति मोर्चाको एउटा लिडर हो विनय तामाङ। र विनय तामाङलाई लिएर गोर्खाल्यान्डको निम्ति कुनै वार्ता बोलाउँछ भने हामी त्यसको स्वागत गर्छौँ, हामी त्यसलाई भाग लिएको हुनेछौँ, गोर्खा जनमुक्ति मोर्चा त्यसमा भाग लिएको हुनेछ।
गत 4 अक्टोबर 2018 मा कोलकातामा चिया श्रमिकहरूको बोनस विषय लिएर पहाडको सम्पूर्ण ट्रेड युनियनहरूसँग गरिएको सभाबारे आज HPWU का सभापति जेबी तामाङले प्रेस मार्फत बताएका छन् कि उक्त सभामा मालिक पक्षसित धेरै लामो तर्क वितर्क गरेर 15% बोनस दिने भएकोमा DTPNU ले मालिक पक्षलाई समर्थन जनाएको थियो भने HPW 20% नै बोनस दिनुपर्छ भनेर बताएका छन्।
र नमस्कार, जति पनि दार्जिलिङ च्यानल हेरेर बस्नुहुने हाम्रो सम्पूर्ण पहाडको चियाबारीको श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई र यसपालिको जुन चाहिँ पूजा बोनसलाई लिएर हामीलाई 2 तारिक 2 बजीतिर चिठी आएको थियो र त्यो चिठीको मुताबिक हामी अप्परझट रातारात गरेर हामी 3 तारिकको दिन हामी बिहान पुग्यौँ मिटिङ गर्नुको लागि है कलकत्तामा। र 1 बजीदेखि बोलाएको थियो र 1 बजीदेखि मिटिङ सुरु भएर बेलुका 8:30सम्म पुग्यो र फर्स्टको दिनको मिटिङमा खालि 10% मात्रै मालिकहरू आएको थियो। अनि फेरि त्यसलाई कन्टिन्यू गर्नुलाई भोलिपल्ट पनि मिटिङ गरायो र हामीलाई चिठीमा चाहिँ खालि एक दिनको मात्रै नोटिस गरेर पठाएको थियो कि एक दिन मिटिङ गर्नुपर्छ भनेर, 3 तारिक मात्रै भनेको थियो। तर 2 दिन मिटिङ हुँदाखेरि भोलिपल्ट पनि त्यसरी नै कन्टिन्यू भयो मिटिङ 4 तारिकको दिन। र मिटिङ हुँदै जाँदाखेरि धेरै तर्क वितर्कहरू चल्यो। चल्दै जाँदाखेरि लास्टमा मालिकहरू 15मा आइपुग्यो र हाम्रो टेक त्यही रहेको थियो। र त्यो प्रकारले हामीले जुन चाहिँ टेक थियो हाम्रो 20%को, किन चाहिँ 20% योपालि हामीले नछोडेको भन्दाखेरि चाहिँ 3.5 महिना जुन चाहिँ पहाड बन्द थियो त्यति बेला सम्पूर्ण चियाबारीहरू पनि बन्द भएको कारणले गर्दामा योपालिको बोनस 20%ले दिँदा पनि हाम्रो श्रमिकहरूको हातमा तराई र डुवर्सको जुन चाहिँ बोनस छ त्यो भन्दाखेरि 30% कम्ती हाम्रो श्रमिकहरूले पाउँछ। एउटा श्रमिकले 4000 4500 भन्दा बेसी पाउँदैन।
त्यो भनेर नै हामीले चाहिँ 20% 20%को रट लाएर बस्दाखेरि भोलिपल्टको दिन 10:30मा चाहिँ हामीले भन्यौँ 15% हुँदाखेरि मालिकलाई भन्यौँ, हेर्नुहोस् यो त एकदमै अन्याय भयो, अत्याचार भयो हामीमाथि कि जबरजस्ती तपाईँहरूले अब मिटिङ गरिरहनु भएको छ, एक दिनको नोटिस दिएर दो दो दिन मिटिङ गराउनु भयो, अहिले 10:30 भइसक्यो, यो कस्तो अन्याय भयो भनेर हामीले कुरा गर्दाखेरि यो मिटिङ यस्तो गरेर हुँदैन, ठिकै छ यो मिटिङलाई आज चाहिँ यतिमै समाप्त गरौँ र यसलाई सन्डेको दिन चाहिँ दार्जिलिङमा चाहिँ मिटिङ गर्नुपर्छ, दार्जिलिङमै गर्नुपर्छ, यो पहिलादेखिको प्रथा पनि हो, दार्जिलिङको मिटिङ दार्जिलिङमा हुनुपर्छ भनेर हामीले जब कुरा राख्दै गर्दा प्रेसरमा आयो मालिकहरू पनि। अनि त्यति बेला चाहिँ डिटिपिएलयुकोहरू चाहिँ उठेर हात जोडेर उहाँहरूले भन्यो, होइन हामी मालिकको दुःख पनि बुझ्यौँ, मालिकहरूलाई साँच्चै अप्ठ्यारो छ योपालि, हामी चाहिँ मालिकले भनेको 15% नै मान्छौँ भनिसकेपछि त्यहाँ अझै माहौल बिग्रेर गयो। हामीले भन्यौँ मालिकको दुःख बुझ्नुको लागि चाहिँ ट्रेड युनियन गर्नु हुँदैन, मालिक मालिक हो, श्रमिक श्रमिक हो, हामी चाहिँ श्रमिकको लागि ट्रेड युनियन गरेको, हामी श्रमिकको दुःख बुझ्छौँ, तिमीहरू मालिकको दुःख बुझ्नेहरूले यदि 15%मा साइन गर्छौ भने गर, हामी चाहिँ यो मिटिङलाई यतिमै हामी उयो गरेर हेल्डअप गरेर हामी निस्किन्छौँ, हामी चाहिँ यो साइन गर्दैनौँ भनेर हामी चाहिँ त्यहाँबाट उठेर निस्केर आएको। किनभने योपालिको बोनस हेर्नुहोस्, श्रमिकहरू मैले अघि पनि भने 3.5 महिना त त्यसै पनि एब्सेन्ट छ, काम सुरु हुने बित्तिकै फेरि हाम्रो श्रमिकहरू काममा पनि गएको छैन। फेरि योपालि त्यो जुन चाहिँ हाजिरा बढेको हाजिराको पाउने भए पनि त अलिकति राम्रो पाउँछ भन्नु त्यो पनि छैन, किनभने 132 रुपियाँ 50 पैसाकै बोनस पाउँछ 2017को, 2017-18को। त्यसले गर्दा हामीले चाहिँ 20 20 20 भन्नु कारण चाहिँ त्यो थियो। तर जुन प्रकारले आज यो कलकत्तामा मिटिङ लानुको उयो पनि हामीलाई लाग्यो यो मालिकसँग मिलीभगत गरेरै यो हाम्रो डिटिपिएलयुको साथीहरूले नै कलकत्तामा मिटिङ पुऱ्याएको पनि हामीलाई एउटा महसुस भयो। किनभने हामीले 2 तारिकको दिन 2 बजीतिर चिठी पाउनु, उनीहरू चाहिँ 2 तारिक चाहिँ कलकत्ता पुगिसकेको थियो नि त, भनेपछि उनीहरूलाई चाहिँ पहिल्यै थाहा थिएछ नि त कलकत्तामा मिटिङ हुन्छ भनेर। र यस्तो प्रकारले 2017को जुन चाहिँ आन्दोलनले 2017मा उत्तर कन्यामा पुऱ्यायो दार्जिलिङको डिटिएको मिटिङ, योपालि कलकत्ता पुऱ्यायो। मालिकहरूलाई पनि हामीले भनेको छौँ आगामी साल चाहिँ के तिमीहरू दिल्ली पुऱ्याउँछौ त भनेर यो प्रश्नहरू पनि भयो। र धेरै हामी तर्क वितर्कमा पुग्यौँ र धेरैवटा गेट मिटिङहरू गऱ्यौँ हामीले। र जुन प्रकारले हामी एक जग्गामा आएर 6वटा पार्टीहरू एक जग्गामा आएको थियौँ जोइन्ट फोरम, र जुन प्रकारले हामीले गऱ्यौँ र त्यसमा हामी श्रमिकहरूबाट पनि हामी माफी माग्नु चाहन्छौँ, किनभने हामीले तपाईँहरूलाई भनेको जति बोनसको दर जुन चाहिँ 20% भनेको थियौँ हामीले त्यो दिलाउन सक्यौँ। किनभने यहाँ मालिकसँग मिलीभगत भएको जुन चाहिँ पार्टी छ, आज मालिकको दुःख बुझ्ने जुन चाहिँ सङ्गठन छ, यो सङ्गठनहरूले गर्दामा आज हाम्रो श्रमिकहरूको पेटमा जुन चाहिँ लात हान्ने काम भएको छ र यो चाहिँ हामी कहिले पनि कदापि सहन गर्ने छैनौँ। र आगामी सालदेखि हामी, किनभने यो 2017को बोनस 2018मा हुन्छ र 2018को बोनस चाहिँ 2019मा बाँडिन्छ भने अर्को सालदेखि चाहिँ हामी मार्च अप्रिलदेखि नै जब फर्स्ट प्लकिङ सुरु हुन्छ तबदेखि नै हामी 2018को बोनसको 17-18को बोनस चाहिँ सुरु गर भनेर हामी मालिकहरूलाई प्रेसर दिन्छौँ। किनभने यो चाहिँ खाए खा नखाए घिच भनेको जस्तो हाम्रो नेपाली हाम्रो उयोमा उखान छ नि, त्यस्तै भयो हामी। किनभने आज हेर्नुहोस् त दसैँको मुखमा लगेर चाहिँ आज यो खालको प्रेसर गरेर आज मालिकहरूले यो प्रकारको उयो गर्दैछ। र कतिवटा गार्डनहरूमा आज डिस्प्याच हुने अरे बोनस बाँड्ने अरे, र कतिवटा गार्डनमा आज बोनसहरू नथाप्नु, लेबरहरूले नथाप्ने भन्दैछ। र हामी हाम्रो श्रमिकहरूलाई पनि भन्छौँ, हेर्नुहोस् तपाईँहरूको जुन चाहिँ दुःख गरेको पैसा हो यो, हामी अन्डर प्रोटेस्ट हामीले साइन गरेको छैनौँ र तपाईँहरूलाई हामी नथाप्नु चाहिँ भन्दैनौँ। यो चाहिँ थाप्नु नथाप्नु हाम्रो श्रमिकहरूको हातमा छ, हामी थाप्नु पनि भन्दैनौँ नथाप्नु पनि भन्दैनौँ, हामीले साइन गरेको छैनौँ। र त्यसले गर्दामा जति पनि जे पनि भयो योपालि र यस्तो खालके अब फेरि फेरि यस्तो खालको मिटिङ नहोस्, यो खालको मिलीभगत मालिकसँग मिलीभगत गरेर आफ्नै श्रमिक आफ्नै दाजुभाइ आफ्नै गोर्खे सन्तानको पेटमा लात हान्ने काम चाहिँ हाम्रो श्रमिक सङ्गठन डिटिपिएलयु नगरोस् र यो म उहाँहरूलाई पनि यहाँबाट म निवेदन गर्छु।
आज स्थानीय दार्जिलिङ गभर्नमेन्ट हाई स्कुलमा पश्चिम बंगाल विज्ञान मञ्च दार्जिलिङ जिल्ला संघद्वारा सभा सम्पन्न गरियो। उक्त सभामा दार्जिलिङका विभिन्न पाठशालाका शिक्षक शिक्षिकाहरू उपस्थित थिए। यस विज्ञान मञ्चको विषय नै वैज्ञानिक सोच मानिसमा हाल्ने अनि जति पनि अन्धविश्वासहरू छन् हटाउने साथै प्रत्येक व्यक्तिमा भएको गुणहरू निखारी ल्याउने संस्था हो भनेर विज्ञान मञ्चका कार्यकर्ताले बताएकी।
यो अब विज्ञान मञ्चको बारेमा चाहिँ के कस्तो खालके मञ्च है, पश्चिम बङ्ग विज्ञान मञ्च भन्छ। र हाम्रो विज्ञान मञ्चको मेन स्लोगान अथवा मेन थिम चाहिँ हो propagate scientific temper and resist anti science forces भन्ने है। र यो चाहिँ साइन्टिफिक टेम्पर, वैज्ञानिक सोच मानिसमा चाहिँ ढाल्ने, विशेष यसको थिम चाहिँ वैज्ञानिक सोच मानिसमा हाल्ने अनि यो जति पनि एन्टी सुपरस्टिसन्सहरू छ, सुपरस्टिसन्सहरूलाई चाहिँ हामी हटाउने है, सुपरस्टिसन जति पनि छ त्यो हटाउने कामहरू र साथसाथै प्रत्येक व्यक्तिमा भएको उसको क्वालिटीहरूलाई अझै प्रोपागेट गरेर अझै उसलाई निखार्ने यस्तो संस्था हो। र हामीले यो विज्ञान मञ्चले चाहिँ यहाँको विज्ञान मञ्चमा चाहिँ मेम्बर कोहरू छन् भन्दाखेरि चाहिँ अब विज्ञान मञ्चमा त एउटा साधारण व्यक्ति पनि एउटा यस मञ्चको मेम्बर हुन सकिन्छ। जस्तै एउटा लेम्यान पनि, एउटा टिचर मात्रै होइन, प्रोफेसर्स मात्रै होइन, साधारण व्यक्ति एउटा बिजनेसम्यान पनि यहाँको मेम्बर हुन सक्छ। एउटा गाडी कुदाउने ड्राइभर पनि हाम्रो विज्ञान मञ्चको मेम्बर हुन सकिन्छ, जो पनि हुन सकिन्छ। र तरै पनि यहाँनिर चाहिँ अब हाम्रो डक्टर, प्रोफेसर्स, इन्जिनियर्स सबै सबै नै मेम्बरहरू हुनुहुन्छ। अनि यो चाहिँ एउटा पिपल साइन्स नेटवर्क भन्ने जुन इन्डियाभरि एउटा साइन्सको सोसाइटी छ, त्यसकै एउटा भाग चाहिँ हाम्रो यो बङ्गालमा चाहिँ पश्चिम बङ्ग विज्ञान मञ्च भनेर उत्पत्ति भएको।
जीटीएनएस दार्जिलिङद्वारा 56औं नेपाली सांगीतिक प्रतियोगिता स्वरश्री 2018 सम्पन्न गरियो। उक्त प्रतियोगितामा 12 जना प्रतियोगीहरूले भाग लिएका थिए भने आजको यस प्रतियोगितामा छनौट भएर 6 जना प्रतियोगीहरू भोलि फाइनलमा प्रवेश गरिने भएका छन्। साथै यस कार्यक्रम गर्नुको मुख्य कारण नै दार्जिलिङको 99% महान गायकहरू, संगीतकारहरू, वाद्यवादकहरूलाई निरन्तर रूपमा यो प्रतियोगीहरूले सहयोग गरिरहेका छन् भनेर स्वरश्री 2018 का अध्यक्षले बताएका छन्।
नमस्कार दर्शकवृन्द, गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङले 1956 सालदेखि वार्षिक नेपाली सङ्गीत प्रतियोगिता सम्पन्न गर्दै आइरहेको छ र यस वर्ष पनि गोर्खा दुःख निवारक सम्मेलनले यो स्वरश्री 2018 को रूपमा पालन गरिरहेछ र यो वर्ष 56 वर्ष भएको छ स्वरश्री प्रतियोगिता गरेको र यसपल्ट आजको दिन 12 जना प्रतियोगीहरूले भाग लिइरहेका छन् र यी 12 जनाबाट भोलि 6 जना फाइनलमा प्रवेश गर्नेछन् र फाइनलमा जो नानीहरू प्रवेश गर्छन्, प्रतियोगीहरू प्रवेश गर्छन्, उनीहरूले स्वरश्री जो हुनेछन् उनले 15,000 रुपियाँ सहित विभिन्न प्रकारको ट्रफीहरू, विभिन्न प्रकारको उपहारहरू प्राप्त गर्नेछन्। यसका साथै आधुनिक मौलिक गीतमा प्रथम भएमा उनले छुट्टै 10,000 रुपियाँको नगद रकम प्राप्त गर्नेछन्। यसका साथै उनले अन्य ट्रफीहरू पनि प्राप्त गर्नेछन् र यो जुन चाहिँ कार्यक्रम भइरहेको छ यसमा आजको दिन 4 जना निर्णायकहरू हुनुहुन्छ र ती निर्णायकहरू हुनुहुन्छ श्रीमती रिमला मोक्तान, श्रीमती डेजी बराइली, श्री रमेश गुरुङ अनि श्री महेश्वर लामा। र आजका 12 जना यी जो नानीहरू छन् यसबाट भोलिको निम्ति 6 जना मात्र चुनिनेछन् र भोलि यहाँहरू सबैलाई यस कार्यक्रममा भेला भइदिने, उपस्थित भइदिने अनि यी नानीहरूको मनोबल बढाइदिने हामी विनम्र आग्रह गर्दछौँ। धन्यवाद।
यो स्वरश्री गर्नुको मुख्य उद्देश्य चाहिँ के होला?
म पहिला आफ्नो बारेमा अलिकति बताउँ। म गोर्खा दुःख निवारक सम्मेलनको उपाध्यक्ष, साथै यो स्वरश्री प्रतियोगिताको अध्यक्ष। र म के भन्न चाहन्छु भने कि 1956 सालदेखि सुरु भएको यो प्रतियोगिताले आजसम्मका दार्जिलिङका महान जति पनि धेर जस्तो 99% नै भनौँ जति पनि गायकहरू भए, सङ्गीतकारहरू भए, वाद्यवादकहरू भए, उनीहरू सबै नै यस प्रतियोगिताका कुनै समय उनीहरू प्रतियोगीहरू थिए, उनीहरूले विजेता भएका थिए, उनीहरूले जितेका थिए र यसले हाम्रो समाजमा भएका ती कलाकारहरू जो विभिन्न क्षेत्रमा, कलाको क्षेत्रमा हामी देख्छौँ जस्तो गायक मात्रै होइन, सङ्गीतकारहरू, वाद्यवादकहरू बनाउने काममा निरन्तर रूपमा यो जुन प्रतियोगिता छ यसले ठुलो सहयोग गरिरहेको छ। र भनौँ नै भने अब हामी देख्छौँ जति पनि पुरानादेखि लिएर हालसम्मका अहिलेसम्मका जति पनि प्रतियोगीहरू छन् तीबाट नै ठुला ठुला गायक सङ्गीतकारहरू भएका छन्। नाम हामी लिन सक्दैनौँ, कारण यति धेरै नामहरू छ, प्रशस्त छ। र आजको यो जुन स्टेज उनीहरूले मञ्च पाइरहेको छ, यसैबाट भोलिको दिनमा फेरि ठुला ठुला कलाकारहरू, गायक गायिकाहरू, सङ्गीतकारहरू, शब्दकारहरू जन्माउने एउटा मञ्चको रूपमा चाहिँ हामीले यसलाई लिएका छौँ। र मलाई लाग्छ भारतमा आजसम्ममा कुनै पनि यति लामो 56 वर्ष लामो सङ्गीत प्रतियोगिता गरेको सायद रेकर्ड नहोला, तथापि गोर्खा दुःख निवारक सम्मेलनले आजसम्म यो निरन्तर रूपमा गर्दै ल्याएको छ र भविष्यमा पनि यसलाई गर्दै लैजानेछ।
आज सेन्ट एन्थोनी स्कुल तुमसुङ ग्राममा इन्टर स्कुल क्लब ताइक्वान्डो प्रतियोगिता 2018 सम्पन्न गरियो। यस प्रतियोगितामा कुल 80 जना प्रतियोगीहरूले भाग लिएका थिए। उक्त प्रतियोगिताको मुख्य उद्देश्य नानीहरूलाई प्रोत्साहन गराउनु साथसाथै मानसिक अनि शारीरिक विकासको निम्ति यो प्रतियोगिता गरिएको हो भनेर स्कुलका प्रधान अध्यापक रोहित एन्ड्रू प्रधानले बताएका छन्।
अनि आज यो विशेष ताइक्वान्डो प्रतियोगिता हुँदैछ है, त्यो विषयमा चाहिँ अलिकति हाम्रो दर्शकवृन्दलाई जनाइदिनुहोस् न।
हजुर हजुर। सर्वप्रथम त यहाँबाट टिस्टा रङ्गितबाट आउनुभएका मेरा प्यारा भाइहरूलाई हाम्रो स्कुलमा न्यानो स्वागत जनाउँदछौँ। अनि हामी सेन्ट एन्थनी स्कुलमा चाहिँ यस वर्ष हामीले इन्टर स्कुल अनि इन्टर क्लब टेक्वान्डो कम्पिटिसन राखेको छौँ। अनि यसमा चाहिँ अप्रोक्सिमेटली 80 जना प्रतियोगीहरू हुनुहुन्छ। अनि क्याटेगोरीको चाहिँ हामीले यहाँ प्रतियोगिता राखेको छौँ, जुनियर र क्याडेट भनेर। अनि यसबाट हाम्रो स्कुलबाट 25 जना स्टुडेन्ट्सहरूले पार्टिसिपेट गरिरहेको छौँ। अनि यो गर्नुको मेन उद्देश्य अथवा मोटिभ चाहिँ हाम्रो नानीहरूलाई सर्वप्रथम इन्करेज गराउनु। अनि यो टेक्वान्डो चाहिँ हामीले विगत 2011देखि नै यस हाम्रो स्कुलमा सञ्चालन भइरहेको छ। अनि यसको विशेष मुख्य भूमिका अथवा यसको मोटिभ चाहिँ हाम्रो नानीहरूलाई फिजिकली र स्पिरिचुअली पनि यिनीहरूलाई हामीले हेल्दी बनाउने कोसिस गरिरहेको छौँ। अनि हाम्रो स्कुलमा चाहिँ अल the girls mandatory हामी यो टेक्वान्डो नानीहरूलाई हामी सिकाउने गर्छौँ।
म यस सेन्ट एन्थनीज पाठशाला या स्कुलको एउटा taekwondo as a taekwondo teacher र म यहाँ गेम्स पनि गर्छु। र आज हाम्रो यहाँनिर एउटा inter school club taekwondo championship हुनेछ। त्यसमा सब जुनियर क्याटेगोरी र क्याडेट वेटको हुनेछ, जुन चाहिँमा चाहिँ तपाईँको 5 वर्षदेखि तपाईँको 12 वर्षसम्म, 12 वर्षदेखि 14 वर्षसम्मको हौ त्यस्तो खालको एज डिफ्रेन्समा छ। र हामीले सिनियर र जुनियरलाई चाहिँ हामीले गराएन यसपालि। र यो स्कुलमा चाहिँ फर्स्ट टाइम यस्तो खालको हामीले गर्ने इच्छा गरेको कारणले गर्दाखेरि हामीले कोसिस गरेको छौँ र हामी सोच्छौँ कि अब यो सफल त हुन्छ भन्ने। र हाम्रो स्कुलका प्रिन्सिपलदेखि लिएर हाम्रो staff, teaching, non teaching staff सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किन उहाँहरूको सपोर्टले गर्दा आज हामीले यस्तो राम्रो कार्यक्रम गर्न सक्यौँ। र त्यसमाथि हाम्रो पार्टिसिपेन्टहरू जति पनि यस्तो सर्ट टाइमिङ थियो, हामीले यो सर्ट टाइमिङमा हामीले अर्गनाइज गरेको कारणले गर्दा पनि उहाँहरू आएर एज अ पार्टिसिपेन्ट आइदियो, जहाँ उहाँको कोचहरू छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसमा नभनेको पनि तपाईँको 5वटा स्कुल आएको छ, सेन्ट मेरोपा, सेन्ट एन्थोनिज एउटा भइहाल्यो होस्ट स्कुल हाम्रो स्कुलले, र क्यामेलिया स्कुल, लरेटो कन्भेन्ट र तपाईँको बोर्डिङ आरकेएसपी हो त्यस्तो गरेर मिक्स छ। र
हजुर, अनि यो चाहिँ आज तपाईँको आजको फर्स्ट राउन्ड हो नि आज?
आज तपाईँको यो चाहिँ 2 डेजको प्रोग्राम हो, तपाईँको 6 एन्ड 7, र आज चाहिँ आधी हुन्छ र भोलि चाहिँ तपाईँको फाइनलहरू डल्लै खेलिन्छ।
ज्यू। हजुर, भनेपछि भोलि चाहिँ फिनाले छ तपाईँ।
हजुर, भोलि चाहिँ तपाईँको सबै मेडल डिस्ट्रिब्युसनदेखि लिएर सबै हुन्छ, रनर्स अप, त्यसमा ट्रफीहरू डिस्ट्रिब्युसन सबै भोलि नै हुँदैछ।
हजुर,
र यसरी नै हामीले सानो प्रोग्राम आज यसमा गरेको कारणले हामीले नानीहरूलाई मोटिभेट गर्नु र इन्करेज गर्नु र फ्युचर इमर्जिङ स्टार्स, इमर्जिङ जुन चाहिँ हाम्रो प्लेयर्सहरू छ उहाँहरूलाई यो सानो तिनो गरेर हामीले मोटिभेट गर्नु र सम्पूर्ण गाउँका मानिसहरूलाई पनि अब जो पनि इच्छा छ यस्तो खेलकुद हाम्रो प्लेटफर्म छ भने हामी उहाँहरूलाई पनि जनाउन चाहन्छौँ।
हस् त।
धन्यवाद।
हजुर, तपाईँको नाम चाहिँ?
मेरो नाम सुरज छेत्री।
आज आइएमसी द्वारा आगामी 16 अक्टोबर 2018 को दिन सप्तमी फुलपाती शोभा यात्रा विधिवत रूपमा सांस्कृतिक परम्परा सहित निकाल्ने धेरै अघिदेखि नै परम्परा रही आएको छ भनी यसै परम्परालाई यथावत राख्दै यस वर्ष पनि सूचना एवं सांस्कृतिक विभाग, जीटीए, दार्जिलिङ नगरपालिका अनि आयोजित विभिन्न संघ संस्थाका प्रतिनिधित्वहरूलाई लिएर गठन गरिएको फुलपाती सांस्कृतिक शोभायात्रा समितिको संयुक्त तत्वावधानमा भव्य रूपमा गरिने भएका छन् भनेर कान्तामणि घिसिङले बताएका छन्।
पहाडवासी, दार्जिलिङवासी, कालिम्पोङवासी, खरसाङ अनि मिरिकवासी हामी सबैलाई विदित भएकै कुरा हो कि पहाडमा हामीले महासप्तमीको दिन फुलपातीको ढोली विधिवत रूपमा सांस्कृतिक परम्परासहित निकाल्ने धेरै अघिदेखिको परम्परा रहिरहेको छ। त यसै परम्परालाई नै हामीले जारी यथावत राख्दै यस वर्ष पनि सूचना एवं संस्कृति विभाग, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन, दार्जिलिङ नगरपालिका, दार्जिलिङको निम्ति दार्जिलिङ नगरपालिका अनि यसै विषयमा आयोजित विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूलाई लिएर गठन गरिएको फुलपाती सांस्कृतिक शोभायात्रा समितिको संयुक्त तत्वावधानमा आगामी 16 तारिक अक्टोबरको दिन दार्जिलिङमा भव्य रूपमा सदाझैँ फुलपाती सांस्कृतिक शोभायात्राको हामीले आयोजना गर्न गइरहेका छौँ। यसरी नै कालिम्पोङ, खरसाङ अनि मिरिकमा पनि संयुक्त रूपमा नै त्यस जग्गाका नगरपालिका, सूचना एवं संस्कृति विभाग, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अनि यस्तै प्रकारले गठित सांस्कृतिक शोभायात्रा कमिटीको आयोजना, संयुक्त आयोजनामा यो फुलपाती शोभायात्रा हामी पहाडभरि नै निकाल्न गइरहेका छौँ र यहाँहरूलाई हामी विशेष अनुरोध गर्छौँ, त्यस दिन यहाँहरू आफ्नो जातीय वेशभूषामा, पारम्परिक वेशभूषामा, आफ्नो जातीय वाद्ययन्त्रहरू लिएर दार्जिलिङको मोटर स्ट्यान्डमा भेला भइदिई शोभायात्राको जुन सांस्कृतिक शोभायात्रा हामी मनाउन गइरहेका छौँ, यस सांस्कृतिक शोभायात्राको महत्त्वलाई अझै बढाइदिने हामी नम्र निवेदन गर्दछौँ।
गोर्खा जनमुक्ति मोर्चाले 7 अक्टोबरको दिन तराई, डुवर्स, मिरिक, दार्जिलिङ साथै कालिम्पोङ जिल्लामा स्थापना दिवस भव्य रूपमा मनाइने भएका छन्। साथै कालिम्पोङमा सम्पूर्ण पार्टीका कार्यकर्ताहरू शहर परिक्रमा गरिने भएका छन् अनि पार्टी कार्यालयमा पार्टीको कार्यक्रम, पार्टीको उद्देश्य साथै पार्टीको लक्ष्यबारे जानकारी गराइने भुवन के खनालले बताएका छन्।
विशेष गरेर भोलि हाम्रो गोर्खा जनमुक्ति मोर्चाको 11औँ स्थापना दिवस चाहिँ भव्यताका साथमा विभिन्न जग्गाहरू दार्जिलिङ, खरसाङ, मिरिक, तराई डुवर्स अनि हाम्रो दिल्ली अनि यो कालिम्पोङमा पनि मनाइरहेको छ। त्यो सँगसँगै हाम्रो कालिम्पोङमा पनि भोलि हाम्रो एकदमै भव्यताको साथमा हामीले यो पार्टीको स्थापना दिवस हामी मनाइरहेको छौँ। र यसले गर्दाखेरि भोलिको हाम्रो विशेष कार्यक्रम चाहिँ के छ भनेदेखिलाई पार्टी अफिसदेखि, पार्टी कार्यालयदेखि बिहान झन्डा उत्तोलन भए पश्चात यो एउटा हामीले हाम्रो बजारको परिक्रमा गर्नेछौँ र पश्चात र्याली पश्चात चाहिँ फेरि आएर पार्टी अफिसमै एउटा सानो एउटा सभामा परिणत हुनेछ र त्यसमा हाम्रा डिस्ट्रिक्ट कमिटीका अध्यक्ष, नगरपालिकाका अध्यक्ष अनि युवा मोर्चाको तर्फबाट केही हाम्रो व्यक्ति विशेषहरूले विभिन्न हाम्रो कार्यकर्ताहरूलाई, पार्टीका कार्यकर्ताहरूलाई सम्बोधन गर्नेछन् अनि पार्टीको भावी कार्यक्रमदेखि लिएर पार्टीले गर्दै आएको कार्यक्रम विषय पनि जानकारी गराउने नै छन्। र त्यसले गर्दाखेरि म यस च्यानल मार्फत अनुरोध पनि गर्न चाहन्छु, जुन कालिम्पोङमा 33, 34, 35 अनि 36 अनि 39 नम्बर समष्टिका हामी कार्यकर्ताहरू लिएर पार्टीको केन्द्रीय समिति अनि डिस्ट्रिक्ट कमिटी अनि त्यहाँबाट समष्टि कमिटी अनि शाखा प्रशाखाका हाम्रा कार्यकर्ताहरूलाई पनि हामी यस च्यानल मार्फत हामी आह्वान पनि गर्छौँ। उहाँहरूले ठिक समय 10:30 बजी चाहिँ पार्टी कार्यालयमा भेला भए पश्चात हामी 11 बजेर 17 मिनट जाँदाखेरि पार्टीको झन्डा उत्तोलन गरे पश्चात हाम्रो एउटा कार्यकर्ताको साथमा हामी एउटा बजारको एउटा परिक्रमा गरे पश्चात हामी फेरि पनि पार्टी कार्यालयमा आएर फेरि पनि एउटा हामी सभामा परिणत र त्यस सभामा हाम्रो पार्टीको कार्यक्रम अनि पार्टीले गर्नुपर्ने अब वर्तमान अनि अबको दिनहरू गर्नुपर्ने कार्यक्रमहरू त्यो दिनमा हाम्रा पार्टीको शीर्ष नेतृत्वहरूले भोलिको दिनमा त्यो कुराहरू राख्नेछ।
खासै त्यस्तो रङ्गारङ्ग कार्यक्रम केही पनि छैन। भोलि हाम्रो सहर परिक्रमा हुनेछ है, सहर परिक्रमा गरिनेछ अनि पार्टी कार्यालयमा पार्टीको कार्यक्रम, पार्टीको उद्देश्य, पार्टीको लक्ष्यबारे जानकारी गराइनेछ भनेदेखि पार्टी कार्यकर्ताहरूलाई हाम्रो कार्यक्रम, हाम्रो भिजन, हाम्रो उद्देश्यबारे जानकारी गराइनेछ।
आज कालिम्पोङ जिल्लामा प्राइमरी डिस्ट्रिक्ट स्कुल इन्सपेक्टर कार्यालयको उद्घाटन गरियो। यस कार्यालयको उद्घाटन शिक्षा विभाग जीटीए का डिस्ट्रिक्ट इन्सपेक्टर चिरिङ दाहालले गरेका थिए। यस कार्यक्रमको आयोजना हिल तराई डुवर्सका शिक्षक संगठनले गरेको थियो भने कार्यालय कालिम्पोङको बीटी कलेज बोइज होस्टेलका रुमलाई लिएर स्थायी रूपमा सञ्चालन गरिने छन् भनेर बताएका छन्।
उहाँहरूको हस्टेलमा, पिटिटिआईको हस्टेलमा हामीले राखिरहेछौँ। र म चाहिँ एउटा डिस्ट्रिक्ट स्कुल बोर्डको चेयरम्यान भएको हैसियतमा बाई भर्च्यु अफ पोस्ट पिटिटिआईको पनि गभर्निङ बडीको म चेयरम्यान हो है। र त्यही कारणले गर्दा अस्ति मैले फर्स्ट मिटिङ यहाँको गभर्निङ बडीको मिटिङमै हामीले एउटा रेजोल्युसन अडप्ट गरेको छौँ कि कालिम्पोङमा जति पनि स्कुल डिपार्टमेन्ट हेडहरू बस्ने एउटा अफिस छैन, राम्रो अफिस छैन। र इभन सेकेन्डरीलाई पनि लिएर प्राइमेरीलाई पनि लिएर एउटा यो परिसरमा यो पिटिटिआईको यत्रो ठुलो जग्गा छ, यो युजलेस बसिरहेको छ है। र यसमा चाहिँ अब हामीले त्यति बेला रेजोल्युसन पनि गरेको छौँ 3 महिना अगाडि गभर्निङ बडीमा, यहाँ चाहिँ एउटा एडुकेसन हब है, शिक्षा भवन कालिम्पोङको लागि यहाँ छुट्टै एउटा शिक्षा भवन हामी निर्माण गर्ने भनेर हामीले रेजोल्युसन अडप्ट गरिसकेको छौँ गभर्निङ बडीमा। र त्यसको लागि अहिले पिडब्ल्युडीबाट अस्ति सुपरिन्टेन्डेन्टहरू आएर, एक्जिक्युटिभहरू आएर हेर्नु पनि भएको छ जग्गाहरू र त्यसको अब आर्किटेक्टलाई बोलाएर त्यसको प्लानिङहरू हामी गर्दैछौँ। र सम्भवतः जतिसक्दो यो सालभित्रमा हामीले त्यो प्लानिङहरू सबै सक्यौँ भने, म्याप स्याप यताउति बनाएर प्रोसेस सबै सक्यौँ भने इन the coming next सेसनदेखि हामी सम्भवतः आफ्नै बिल्डिङ बनाउन सक्छौँ, जसमा कि हामी एन्टायर एडुकेसनलाई लिएर चाहिँ यहाँ हामी एउटा एडुकेसन हब बनाउन चाहन्छौँ, सो that पब्लिकलाई जोगाजोग गर्नु पनि सुविधा परोस्, एकै जग्गा आएर एउटै बिल्डिङको मुनि सबै अफिसर्सहरू पाउन सकोस्, टाइम वेस्ट नहोस् है। र त्यो दृष्टिकोणले हामी यहाँ एउटा शिक्षा भवन चाहिँ हामी निर्माण गर्ने हामीले रेजोल्युसन अडप्ट गरिसकेको छौँ।
आजको मुख्य समाचार यति नै। हेर्दै गर्नुहोस् टिस्टाङ्गे टेलिभिजन।